नमस्कार, कार्यक्रम एडुटकमा यहाँलाई स्वागत गर्न चाहन्छु। म सुरेश शाही अनि कार्यक्रम एडुटकमा हामी विशेष गरी शिक्षा क्षेत्रका विभिन्न विषयहरूलाई उठाउने प्रयास गर्छौँ। शिक्षा क्षेत्रमा देखेका विभिन्न कमी कमजोरी, त्यसैगरी शिक्षा क्षेत्रको नेपालमा यतिखेर विकासको गति के कस्तो छ, यस विषयमा हामी कुराकानी गर्छौँ एडुटकमा। र एडुटकमा आज पनि हामी यसैसँग सम्बन्धित भएर शिक्षा क्षेत्रका विभिन्न पाटाहरू के के भइरहेका छन् यस विषयमा हामी कुराकानी गर्ने क्रममा रहेका छौँ। र विशेष गरी शिक्षा निर्देशिकाको मस्यौदा तयार भएको अवस्था छ र यो शिक्षा निर्देशिकामा के कस्ता कुराहरू छन्, अवधारणा के के छ, यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। र साथसाथमा सर्वोच्चले जारी गरेको जुन एउटा निर्देशन छ त्यो निर्देशनमा के के लेखिएका छन् यस विषयमा पनि कुराकानी गर्छौँ। विभिन्न यतिखेर निजी स्कुलहरूमा विद्यालयले जुन पालना गर्नुपर्ने विभिन्न नियमहरू छन् ती नियम पनि कति विद्यालयले पालना नगरेको भन्ने पनि आरोप कतिपय विद्यालयलाई लागिरहेको समयमा यो सर्वोच्चको आदेश, निर्देशनात्मक जुन आदेश छ यो आदेशका विभिन्न पाठाहरू के छन् आज हामी यस विषयमा कुराकानी गर्छौँ। हाम्रो साथमा हुनुहुन्छ प्याप्सनका अध्यक्ष डाक्टर बाबुराम पोखरेल र उहाँसँग आज हामी कुराकानीको प्रसङ्ग जोड्न चाहन्छौँ। सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
जुन अब यो यतिखेर प्राइभेट जुन बोर्डिङ स्कुलहरूको विषयमा कुराकानी गर्दाखेरि विशेष यो शिक्षा निर्देशिका अहिले मस्यौदा तयार भएको छ, के छ यहाँको अवधारणा, के छ यससँग सम्बन्धित भएर?
वास्तवमा चाहिँ नि यो प्याप्सनले आफ्नो स्थापना कालदेखि नै एउटा चाहिँ आवाज उठाइराखेको थियो।
हजुर
त्यो आवाज चाहिँ के हो भने निजी विद्यालय अथवा संस्थागत विद्यालय भन्छ निजी विद्यालयहरूलाई, त्यो निजी विद्यालय सञ्चालन गर्ने ऐन र सामुदायिक विद्यालय सञ्चालन गर्ने ऐन एउटै भएको कारणले गर्दाखेरि धेरै चाहिने अभिभावकहरू अथवा चाहिँ आम नागरिकहरू चाहिँ कन्फ्युजनमा पर्नुभयो। त्यसै कारण निजी विद्यालयहरू सञ्चालन गर्नको लागि चाहिँ हामीलाई एउटा छुट्टै ऐनको चाहिँ आवश्यकता छ। ऐन चाहिँ सरकारले हामीलाई चाहिँ उपलब्ध गराओस् ताकि हामी पनि व्यवस्थित भएर सञ्चालित हुन चाहन्छौँ र सरकारलाई पनि सजिलो हुन्छ कार्यान्वयन गर्न र निजी विद्यालयहरू चाहिँ अब आफ्नो तरिकाले चाहिँ गुणस्तरीय शिक्षा दिन पनि यिनीहरूलाई चाहिँ सफल हुन्छन् भन्ने किसिमको चाहिँ हाम्रो माग थियो। अब त्यो सरकारले चाहिँ शिक्षा ऐन अथवा शिक्षा नियमावली दिन नसकेको परिस्थितिमा कमसेकम पनि शिक्षा निर्देशिका एउटा चाहिँ छुट्टै ल्याएर निजी विद्यालय सञ्चालन गर्ने परिपाटीको लागि चाहिँ सहज र सरल तरिका बनाउने जुन किसिमको चाहिँ व्यवस्था गर्न खोजेको छ र चाहिँ निजी विद्यालयहरू अथवा संस्थागत विद्यालयहरू चाहिँ यसको चाहिँ आफ्नो चाहिँ अस्तित्व जुन सरकारले चाहिँ स्वीकार गरेको छ त्यो चाहिँ राम्रो पाटोको रूपमा चाहिँ हामीले प्याप्सनले अथवा चाहिँ निजी विद्यालय सञ्चालकहरूले चाहिँ यसलाई लिएका छौँ। कमसेकम पनि अब निजी विद्यालय सञ्चालन गर्नको लागि सरकारले पनि यसलाई मान्यता दिएको छ, छुट्टै अस्तित्व स्वीकार गरेको छ। निजी विद्यालय सञ्चालन गर्नको लागि छुट्टै नियमहरू पनि ऐनहरू पनि आउने क्रममा छ भन्ने हिसाबले हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ। पहिलो विषय यो भयो।
हजुर।
अब दोस्रो विषय चाहिँ के छ भने अब त्यो निर्देशिका भन्ने चिज अथवा ऐन नियम भनेको चिज त्यो चाहिँ व्यवहारिक हुनुपर्छ। त्यो व्यवहारिक हुने भनेको चाहिँ कस्तो किसिमको भने स्टेक होल्डर जो कार्यान्वयन गर्ने हो, जुन क्षेत्रमा गएर त्यसले चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ, त्यसले कार्यान्वयन गर्नै नसक्ने खालका चाहिँ विषयवस्तुहरू चाहिँ ऐन नियम निर्देशिकामा राख्यो भने त त्यो कार्यान्वयन हुन सक्दैनन्। विगतका दिनहरूमा पनि ती कुराहरू चाहिँ उदाहरण स्पष्ट छ। त्यसै कारणले चाहिँ जुन निर्देशिकामा चाहिँ सरकारले ल्याउन खोजेको छ त्यो मध्ये मस्यौदामा भएका कुराहरू चाहिँ स्टेक होल्डरहरूसँग, हामी सञ्चालकहरू, निजी विद्यालयका सञ्चालकहरूसँग, निजी विद्यालयको राष्ट्रिय सङ्गठनसँग बसेर छलफल गरेर व्यवहारिक पक्ष हेरेर त्यसमा चाहिँ कार्यान्वयन गर्न चाहिँ सहज र सरल तरिका सरकारलाई हुने हिसाबले आएका विषयहरूलाई चाहिँ हामीले त्यसलाई सहज स्वीकार गर्छौँ, त्यसलाई चाहिँ स्वागत गर्छौँ, त्यसलाई कार्यान्वयन गर्छौँ। र त्यो व्यवहारिक पक्ष छैन, कुनै कुराहरू चाहिँ अप्ठ्यारा छन्, कठिन छन्, निजी विद्यालय सञ्चालन गर्ने चाहिँ एकदमै त्यसलाई चाहिँ असजिलो पक्ष छ भने अथवा निजी विद्यालयलाई चाहिँ एक किसिमको नियोजन गर्ने खालको चाहिँ कार्यक्रमहरू छ भने त्यसको चाहिँ हामीले विरोध गर्छौँ अथवा सरकारलाई त्यसको लागि चाहिँ विकल्पको रूपमा के हुनसक्छ ती कुराहरू चाहिँ हामीले चाहिँ सुझावको रूपमा सरकारलाई फेरि संशोधनको लागि चाहिँ प्रस्तुत गर्छौँ र चाहिँ सरकारलाई चाहिँ त्यो संशोधन गर्नको लागि चाहिँ हामीले फेरि दबाब सिर्जना चाहिँ गर्छौँ। यो विषयवस्तु चाहिँ त्यहाँ निर्देशिकाभित्र रहने विषयवस्तु चाहिँ के हो त निर्देशिकाभित्र रहने विषयवस्तुले चाहिँ कति सहज र सरल बनाउँछ निजी विद्यालय सञ्चालन गर्ने भन्ने कुराले त्यो निर्देशिकालाई चाहिँ सहज तरिकाले स्वीकार्ने विषय चाहिँ त्यहाँनिर चाहिँ उपस्थित हुन्छ जस्तो मलाई लाग्छ।
सो जुन अब यो निर्देशिकामा चाहिँ नि एउटा भनौँ स्टेक होल्डरसँग चाहिँ कुरा गर्नुपर्छ भन्ने जुन यहाँले भन्नुभएको छ होइन, विशेष गरी अब यदि तपाईँलाई मैले सोधेँ होइन, निर्देशिकामा चाहिँ कस्ता अवधारणाहरू या कस्ता ऐनहरू आउने हो भने चाहिँ होइन नेपालको शिक्षा क्षेत्रमा चाहिँ अझ विकासका गतिहरूलाई हामी बढाउन सक्छौँ?
हजुर हजुर। होइन, वास्तवमा चाहिँ के छ भने निजी विद्यालयहरू अथवा निजी शैक्षिक संस्थाहरू अथवा संस्थागत विद्यालयहरू सञ्चालन गर्नको लागि नेपालको परिप्रेक्ष्यमा अहिले हामीसँग के के अड्सिला कुराहरू छन्, ती अड्सिला कुराहरूलाई चाहिँ सहज र सहज परिस्थितिमा ल्याउनु पर्ने परिस्थिति हुन्छ। हामीसँग चाहिँ के छ भने धेरै विद्यालयहरू चाहिँ साना विद्यालयहरू छन्। साना विद्यालय भनेर हामी त्यसलाई भन्छौँ जसको विद्यार्थी सङ्ख्या कम छ, शुल्क कम लिन्छ होइन, र चाहिँ त्यति गर्दा गर्दै पनि अभिभावकहरूलाई चाहिँ शिक्षाको क्षेत्रबाट चाहिँ सहयोग पुर्याइराखेको परिस्थिति छ। एकैचोटि ती विद्यालयहरूले चाहिँ आफ्ना भवन निर्माणहरू गर्न सक्दैनन्, एकैचोटि तिनीहरूले चाहिँ शैक्षिक र भौतिक पूर्वाधार विकास गर्न सक्दैनन्। तिनीहरूलाई चाहिँ क्रमिक रूपमा चाहिँ विकास गर्दै लगेर अगाडि राष्ट्रको शिक्षा क्षेत्रमा पनि सहयोग पुर्याउने, योगदान पुर्याउने शिक्षा विकासमा पनि, र उनीहरूले पनि आफूले क्रमिक रूपमा चाहिँ विकास गर्दै जाने किसिमका चाहिँ कार्यक्रमहरू त्यसमा भयो भने त्यो चाहिँ सहज परिस्थिति हुन्छ र त्यसलाई कार्यान्वयन गर्न चाहिँ सजिलो हुन्छ। हुन त धेरै कुराहरू त्यसमा चाहिँ मलाई लाग्छ आधाभन्दा बढी कुराहरू, 50-60% भन्दा बढी कुराहरू शिक्षा ऐन र नियममा भएका कुराहरू नै उल्लेख छन्। त्यसमा केही कुराहरू चाहिँ नयाँ छन्। त्यो मैले चाहिँ आफूले चाहिँ अध्ययन गर्ने मौका मिलेको हुनाले त्यसमा केही कुराहरू नयाँ छन्। जस्तो चाहिँ नि हामीले बसमा राखेर विद्यार्थीलाई कति दूरीबाट चाहिँ हामीले विद्यार्थी ल्याउन सक्छौँ भन्ने किसिमको कुरा नयाँ छ। विद्यार्थीलाई कति किलोसम्मको चाहिँ झोला बोकाउने भन्ने किसिमको झोलाको पनि भारी बढी भयो। विद्यार्थीहरूलाई चाहिँ नि साँझमा गएर चाहिँ उनीहरू थकित हुने भए झोला बोकेर विद्यालयको भन्ने किसिमको जनगुनासो पनि यताकता उठ्ने गरेको छ। त्यसमा पनि किलो तोकिएको छ। यस्ता यस्ता केही कुराहरू चाहिँ नयाँ विषयहरू छन्। यो नयाँ विषयहरू चाहिँ अहिले हामीले प्र्याक्टिसमा नगरेको, नेपालमा अहिलेसम्म विद्यालयहरू अथवा निजी विद्यालयहरू प्र्याक्टिसमा नगरेका विषयहरू भए।
हजुर।
यी प्र्याक्टिसमा नभएका विषयहरूलाई चाहिँ अब हामी प्र्याक्टिसमा अभ्यास गर्छौँ। अभ्यास गरिसकेपछि यसका सहज पक्ष छ, यसले चाहिँ तोकिएको क्षेत्र ठिक छ भने त्यसलाई हामीले सहज तरिकाले स्वीकार्ने भयौँ। अथवा त्यसमा चाहिँ फेरि अब चाहिँ संशोधन परिमार्जन गर्नुपर्ने परिस्थिति आयो भने त्यस्ता कुराहरू चाहिँ फेरि सरकारलाई चाहिँ हामीले यो चाहिँ व्यावहारिक भएन, यसलाई चाहिँ परिमार्जन गर्न आवश्यकता छ भनेर सरकारलाई चाहिँ सुझाव आफ्नो पेश गर्छौँ, चाहिँ दबावको सिर्जना गर्छौँ सरकारलाई संशोधन गर्नको लागि, परिमार्जन गर्नको लागि। यस्ता विषयहरू चाहिँ यो निर्देशिकामा चाहिँ उल्लेखित छन् जस्तो मलाई लाग्छ।
जुन अब यहाँले भर्खरै भन्नुभयो यो विभिन्न विषयहरू जुन नेपालमा अहिलेसम्म लागू भएको छैन, जस्तो कि बच्चाहरूलाई अब भारीको रूपमा हामी अब भइरहेको छ अहिले धेरैभन्दा धेरै यो प्राइभेट स्कुलहरूलाई आरोप पनि लाग्छ, अनावश्यक यो किताबको भार बोकायो भन्ने पनि आरोप लाग्छ। र योभन्दा बाहेक जुन अहिले यो शुल्कको बारेमा पनि धेरै यो विवाद चर्किन्छ निजी विद्यालयहरूलाई लिएर, कि वास्तवमै यो निजी विद्यालयहरूको शुल्क चाहिँ धेरै भएको हो?
हजुर हजुर वास्तवमा चाहिँ के हो यो शुल्कको विषयमा भने सरकारले पनि बुझाउन सकेन र चाहिँ निजी विद्यालयका सञ्चालकहरूले पनि अभिभावक आम नागरिक समाजलाई चाहिँ बुझाउन सकेन। यो चाहिँ एउटा कठिन पक्ष हो। अहिले विगतका दिनहरूमा केही यसमा चाहिँ कमी कमजोरीहरू थिए, टीका टिप्पणीहरू थिए, विरोधका कुराहरू पनि थिए। तर पछिल्लो समयमा आएर चाहिँ शिक्षा नियमावलीमा संशोधन भएर आइसकेपछि शुल्क सम्बन्धी विषयमा सबै संस्थागत विद्यालय, निजी विद्यालयहरूले चाहिँ त्यो शिक्षा नियमावलीमा भएका विषयहरूलाई चाहिँ परिपालना गरेर चाहिँ आफ्नो शुल्क निर्धारण गर्छ। शुल्क निर्धारण चाहिँ कसरी हुन्छ भन्ने किसिमको कुरो चाहिँ विद्यालयले जुन किसिमको चाहिँ सुविधा दिएको छ त्यो सुविधाको आधारमा शुल्क निर्धारण हुने हो। त्यो चाहिँ सुविधा कम दिने विद्यालयहरूले कम शुल्क लिन्छ, सुविधा बढी दिने विद्यालयहरूले चाहिँ शुल्क चाहिँ बढी लिन्छ। जस्तो एउटा उदाहरणको लागि लिउँ, कसैले चाहिँ 300को मात्रै सुविधा दिएको छ र 500 रुपियाँ शुल्क लियो भने त्यो 500 पनि बढी भयो। कसैले चाहिँ 2000 मात्रै शुल्क ल्याएको छ तर 3000को चाहिँ सुविधा दिएको छ भने त त्यहाँ त्यो 2000 लिनेको पनि शुल्क त कम भयो नि। त्यो विद्यार्थीलाई दिने सुविधाको आधारमा चाहिँ शुल्क निर्धारण हुन्छ। र शिक्षा नियमावलीमा चाहिँ के व्यवस्था गरेको छ भने शिक्षा नियमावलीको चाहिँ अनुसूची 22 मा चाहिँ एउटा सूत्र बनाएको छ। त्यसमा चाहिँ विद्यालयले कति खर्च गर्न सक्छ, त्यो खर्चको आधारमा शिक्षकलाई कति सुविधा दिन सक्छ, अनि त्यसपछि चाहिँ कति चाहिँ के भन्छ यो चाहिँ आफ्नो चाहिँ अपरेटिङ कस्टमा खर्च गर्न सक्छ, घर भाडामा खर्च गर्न सक्छ, ती कुराहरू सबै उल्लेख गरेर त्यसको आधारमा क्यालकुलेसन गरेर चाहिँ शुल्क निर्धारण हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो शुल्क निर्धारण गर्ने विषय अहिले चाहिँ शिक्षा नियमावली अन्तर्गत छ। तर के विषय छ भने त्यसले चाहिँ त्यो शुल्क निर्धारण विद्यालयहरू चाहिँ वर्गीकरण गरिएको छ चारवटामा क ख ग घ गरेर होइन। त्यो चारवटा चाहिँ वर्गीकरण गर्दाखेरि चाहिँ ग श्रेणीको शुल्क चाहिँ यो शिक्षा नियमावलीमा भएको सूत्रले चाहिँ निर्धारण गर्छ। र चाहिँ ख श्रेणीको चाहिँ विद्यालय छ भने उसले चाहिँ 25% थपेर लिन पाउँछ, अनि क श्रेणीको छ भने उसले अर्को 50% थपेर लिन सक्छ। त्यहाँभन्दा पनि माथि विशिष्ट श्रेणीको विद्यालयहरूको पनि शिक्षा नियमावलीमा परिकल्पना गरेको छ। त्यो शिक्षा त्यो विशिष्ट श्रेणीको विद्यालयहरूले चाहिँ नि जसले कि त 18% विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुपर्छ, कि त विद्यार्थीहरूलाई चाहिँ बाहिर सामुदायिक विद्यालयहरूमा चाहिँ त्यही अनुपातमा बराबर चाहिँ नि सहयोग गरेर सामुदायिक विद्यालयको चाहिँ शैक्षिक स्तर उकास्न चाहिँ सहयोग पुर्याउनुपर्छ। यी कुराहरू चाहिँ भयो भने त्यो चाहिँ शिक्षा नियमावली अन्तर्गतै रहेर, शिक्षा नियमावलीको चाहिँ सूत्र अन्तर्गतै रहेर परिपालना गरेर चाहिँ शुल्क निर्धारण हुन थालेको केही वर्ष भयो। र मलाई लाग्छ अहिले विगत केही समयदेखि चाहिँ विद्यालय स्तर विशेष गरेर चाहिँ कक्षा 1 देखि 10 सम्म चल्ने विद्यालय स्तरमा चाहिँ शुल्कको त्यति विवाद छैन जस्तो छ जस्तो मलाई लाग्दैन। तर अहिले यहाँले भन्न खोज्नुभएको कुराहरू चाहिँ उठ्यो कुरो बेला हुनसक्छ भने यो +2 छ नि, 11 र 12 चलाउने विद्यालयहरू, उच्च माध्यमिक विद्यालय भन्छौँ, त्यसमा चाहिँ अलिकति चाहिँ अस्वस्थ प्रतिस्पर्धा अथवा चाहिँ त्यसपछि साथसाथै गएर चाहिँ त्यसमा चाहिँ यो शुल्कको पनि समान प्रकृति नभएका कुराहरू, त्यस्तै गरेर अहिले चाहिँ नि विदेशबाट आइराखेका विश्वविद्यालयका चाहिँ नि कलेजहरू छन् यहाँ होइन, ती कलेजहरूले चाहिँ लिने शुल्कको विषयमा चाहिँ बढी टिक्का टिप्पणी भएको हो कि जस्तो मैले चाहिँ अनुभव गरेको छु।
सो जुन छ नि अब यो अलिकति इन्डाइरेक्टली सायद यसबाट पनि विद्यार्थीहरूलाई नै असर पर्छ। जुन अब विद्यार्थीहरूबाट धेरै रकम उठाए पनि अहिले शिक्षक शिक्षिकाहरूलाई चाहिँ अलिकति जुन रूपमा दिनुपर्ने तलब सुविधाहरूदेखि लिएर अन्य विभिन्न सुविधाहरू नदिनाले पनि यो शिक्षक एउटा गुणस्तरीय शिक्षक शिक्षिका विद्यालयमा उपलब्ध नभई एउटा शिक्षाको स्तर नै खस्केको या शिक्षक शिक्षिकाले ध्यान नदिएको भन्ने आरोप पनि लाग्छ यो धेरै पटक निजी विद्यालयहरूलाई।
हजुर हजुर होइन, यो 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 विगतमा यो कुराहरू उठ्ने गरेको हो, तर अहिले त्यो शिक्षा नियमावलीको अनुसूची 22 मै के उल्लेख गरिदिएको छ भने जति तपाईँले मासिक शुल्क लिनुहुन्छ त्यो मासिक शुल्कको चाहिँ 60% चाहिँ शिक्षक कर्मचारीहरूलाई चाहिँ तलब दिनुपर्छ, 42% सोझै तलबमा र 18% चाहिँ सुविधामा दिनुपर्छ भन्ने कुरा स्पष्ट लेखिदिएको छ।
यसमा के भन्नुहुन्छ?
अनि त्यसपछि चाहिँ नि 40% चाहिँ नि विद्यालय सञ्चालन र चाहिँ नि घरभाडा आदि इत्यादिमा चाहिँ खर्च गर्ने भन्ने किसिमको कुराहरू उल्लेख भएको हुनाले अब थोरै शुल्क लिने 500 शुल्क लिनेको त 60% कमै हुने भयो, त्यो विद्यालयको शिक्षकले त कमै पाउने भयो। 2000 शुल्क लिनेको चाहिँ 60% बढी नै हुने भयो, त्यो विद्यालयको शिक्षकले चाहिँ बढी पाउने भयो। त्यसै कारणले गर्दाखेरि चाहिँ नि अहिले यो शिक्षकहरूको चाहिँ नि सुविधाको विषयमा पनि चाहिँ नि हामीले यही फर्मुला जुन चाहिँ 60-40 को चाहिँ फर्मुला लगाएर चाहिँ अगाडि बढेको हुनाले, प्याप्सन अगाडि बढेको हुनाले अहिले कम यसमा चाहिँ विवाद चाहिँ आएको मैले महसुस गरेको छु। म अध्यक्ष भएर आइसकेपछि फेरि हामीले चाहिँ शिक्षकहरूको चाहिँ राष्ट्रिय स्तरको चाहिँ सङ्गठनहरू छ, ती सङ्गठनहरूसँग बसेर हामीले सहकार्य पनि गरेका छौँ कि अब हामी विद्यालय सञ्चालक र शिक्षक साथीहरू मिलेर अब 60-40 को चाहिँ के भन्छ फर्मुलामा जानुपर्छ, शिक्षकहरूलाई पनि मर्का नपरोस् अनि विद्यालय सञ्चालन गर्नेलाई पनि सञ्चालन गर्न सजिलो होस् भन्ने हिसाबले हामी एक किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ बनाइसकेका परिस्थिति भएको हुनाले अब यो शिक्षकहरूको चाहिँ समस्या चाहिँ आउँदैन जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ के हो भने मैले फेरि दोहोऱ्याउन चाहन्छु, शुल्क कम लिनेको 60% त कमै हुन्छ, शिक्षकले पनि कमै पाउँछ, शुल्क बढी लिनेको 60% बढी नै हुन्छ, अनि उसले पनि शिक्षकले त बढी नै पाउँछ। तर शिक्षकहरूको तलब सबै ठाउँमा एकनास पनि हुँदैन र विद्यार्थीसँग लिने शुल्क सबै विद्यालयको एकनास पनि हुन सक्दैन त्यो सूत्र अनुसार
जस्तो अहिलेको यो निर्देशिका अनुसार चाहिँ कमसेकम शिक्षकहरूले पनि सुविधा र तलब चाहिँ सही रूपमा जस्तो विद्यालयले जति शुल्क लियो त्यो अनुसार चाहिँ पाउँछन्।
पाउँछ। होइन, निर्देशिकामा शिक्षा नियमावलीमै छ त्यो कुरा, त्यो निर्देशिकामा पनि शिक्षकहरूको लागि केही सुविधाका कुराहरू उल्लेख गरेको छ। यो कुरो त नियमावलीमै स्पष्ट छ, योभन्दा अगाडि नै आइसकेको छ विषय।
सो जुन अनि छ नि अब यो निजी विद्यालयहरूको कुरा गर्दा अहिले यतिखेर उठिरहेको एउटा विवाद पनि हो, जुन एउटा अब इन्टरनेसनल नाम राखिदिने, अन्तर्राष्ट्रिय नाम राखिदिने, अनि त्यसलाई चाहिँ अब हाई स्ट्यान्डर्ड स्कुलको नाममा जुन एउटा भनौँ एउटा गलत प्रचारको रूपमा लिएको छ यसलाई, होइन?
ओहो
यो कति के लाग्छ यसलाई, उचित या अनुचित, जस्तो कि इन्टरनेसनल नाम राखेर चलाउनु?
अब यो नाम सम्बन्धी कुरो चाहिँ के छ भने वास्तवमा चाहिँ गल्ती हिजो नै भयो, आज गल्ती भएको होइन, न विद्यालय सञ्चालकको गल्ती पनि होइन। हिजो शिक्षा ऐनमा शिक्षा नियमावलीमा के उल्लेख गरेको छ भने नेपाली माटो, नेपाली हावापानी, नेपाली परिचय, नेपाली गौरव बढाउने खालका नामहरू चाहिँ राखिनुपर्छ भन्ने किसिमको कुरो शिक्षा ऐनमा विगत वर्षहरू नै छ, देखि नै उल्लेख छ। तर हिजो त्यो चाहिँ जसले चाहिँ सम्बन्धन दियो अथवा स्वीकृति दियो त्यो चाहिँ अधिकारीहरू भनौँ न, जिम्मेवार अधिकारीहरू, उहाँहरूले यो विषयलाई चाहिँ सोचिदिएको भए आज समस्या आउने थिएन। हिजो चाहिँ नि जुन जस्तो जस्तो नामहरू चाहिँ के भन्छ स्वीकृति हुँदै गयो, उहाँहरूले स्वीकृति दिँदै जानुभयो र अहिले आएर चाहिँ फेरि अब त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने किसिमका चाहिँ कुराहरू अगाडि बढाएको छ। परिवर्तनमा पनि धेरै त्यस्ता किसिमका चाहिँ समस्याहरू छैनन्। अङ्ग्रेजी नाम राख्न मिल्छ, अङ्ग्रेजी नामलाई परिवर्तन गर्नको चाहिँ आवश्यकता छैन। अहिले उठेको विषय चाहिँ विदेशी नामहरू हो। विदेशी स्थान विशेष कुनै विषय वस्तुलाई परिचय गराउने किसिमले चाहिँ नाम राख्दाखेरि त्यो ठाउँको चाहिँ परिचय हुने भयो, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परिचय चाहिँ हट्ने भयो, लोप हुने हो भन्ने किसिमको चाहिँ कुराहरू उठेको।
वास्तविक।
तर अब यो विषयमा चाहिँ हामीले के किसिमको चाहिँ धारणा बनाइराखेका छौँ भने अब त्यो विद्यार्थीले 20 वर्ष अगाडि भइसक्यो, 32 वर्ष, मेरो बिएस निकेतन 32 वर्ष भइसक्यो, 25 ब्याच र एसएलसी दिइसक्यो। हुन त मेरो त नाम नेपाली नामै हो, तर मेरो जस्तै धेरै यस्तो चाहिँ विदेशी नाम भएको पनि 20-25 वर्ष पुगिसकेका शैक्षिक संस्थाहरू छ। त्यो शैक्षिक संस्थाबाट प्रमाणपत्र लिएर विद्यार्थीहरू अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय पोजिसनमा धेरै ठाउँमा पुगिसकेका छन्। अब त्यो शैक्षिक संस्थाको नाम परिवर्तन गरिदिने हो भने त्यो विद्यार्थीको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के हैसियत होला? त्यसले चाहिँ खोज्दै कहाँ आउने? अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कहीँ केही समस्या आएर चाहिँ त्यो जानकारी हासिल गर्नु पर्यो, नेपालसँग माग गर्यो भने कसरी उपलब्ध गराउने? त्यस कारण यी कठिन विषयहरू छन्। हिजो गल्ती जुन ठाउँबाट भए पनि भयो, वास्तवमा त्यो गल्ती नै भएको हो, तर अब त्यो गल्ती नदोहोऱ्याउँ। अब नयाँ स्वीकृति लिएर नयाँ सम्बन्धन दिने विद्यालयहरूलाई अथवा चाहिँ कलेजहरूलाई चाहिँ अब चाहिँ नेपालीकरणै गरेर नाम दिउँ, तर हिजो भइसकेको जुन नाम छ तिनीहरूलाई चाहिँ यथास्थितिमा राख्नुपर्छ। त्यसले गर्दा त्यो यथास्थितिमा नराख्ने र परिवर्तन गर्ने हो भने त्यो आम विद्यार्थीलाई चाहिँ असर पर्ने चाहिँ परिस्थिति आउँछ। त्यसो गरिनुहुन्न, त्यो व्यावहारिक हुँदैन र न्यायसङ्गत पनि हुँदैन भन्ने किसिमको चाहिँ हामीले हाम्रो जिकिर राखेका छौँ यो विषयमा।
अबको दिनमा चाहिँ जति पनि दर्ता हुन्छ तिनीहरूमा चाहिँ नेपाली नाम हुनु पर्यो तपाईँको विचारमा।
अब त्यसलाई चाहिँ नेपालीकरण हुनुपर्छ भन्ने चाहिँ हाम्रो विषय हो।
र अर्को यो कुरा, यो इन्टरनेसनल नाम राखेर भनौँ न, यो विदेशको कुनै ठाउँको नाम राखेर कलेज या स्कुलहरू खुल्ने त क्रम छँदैछ। योभन्दा बाहेक पनि आजकल हामीले होर्डिङ बोर्डहरू देख्छौँ, ठुल्ठुला विज्ञापनहरूमा देख्छौँ हामी, एकदम धेरै आकर्षक, विशेष फोकसै बिल्डिङमा हुन्छ अनि अलिकति यो छोटो छोटो कपडा लगाएको अब हामीले यो पिक्चरमा पनि देख्दाखेरि पनि विद्यार्थी नै हो र भन्ने जस्तो एउटा क्वेसन मार्क पनि भइसकेको छ, किनभने एकदम घुँडा माथिसम्मको स्कर्ट लगाइदिएर एउटा स्टुडेन्टलाई उभ्याइदिने अनि साइडमा एउटा राम्रो बिल्डिङको फोटो राखिदिएर विज्ञापन गर्ने, यो कहाँसम्मको ठिक हो एउटा शिक्षा क्षेत्रमा?
हजुर हजुर, ओहो ओहो ओहो, हजुर हजुर। वास्तवमा चाहिँ विद्यालय स्तरमा त यो अलिक कम छ, स्कुल स्तरमा चाहिँ, तर +2 र कलेज लेभलमा गएर यो चाहिँ यसको रेसियो धेरै बढ्यो।
विशेष गरी
यसको धेरै रेसियो बढेको हुनाले यो गत शैक्षिक सत्रमा त नेपाल सरकारले उच्च माध्यमिक शिक्षा परिषदले दुई दुईवटा के भन्छ कार्यदलै बनाउनु पर्यो विज्ञापन सम्बन्धी अध्ययन गर्न, यसलाई चाहिँ कसरी चाहिँ हामी व्यवस्थित बनाउन सक्छौँ, के विद्यालयहरूले कति बढी मात्रामा विज्ञापन गरे, कतिसम्म खर्च गरे भने ठुलो रकमहरू पनि खर्च भएका कुराहरू पनि विज्ञापनमा चाहिँ बाहिर आइरहेको कुरा हामीहरूलाई थाहा छ। त्यो आयो ती जुन समितिहरू बनेका छन् अध्ययन गर्ने समिति, तिनीहरूले पनि आफ्नो रिपोर्ट पेस गरिसकेको परिस्थिति छ र निर्देशिकामा पनि यो कुराहरू चाहिँ उल्लेख छ। अहिलेको शिक्षा निर्देशिकामा चाहिँ पनि यो विषयहरू चाहिँ उल्लेख गरेको छ। वास्तवमा चाहिँ यो विज्ञापनले अस्वस्थ प्रतिस्पर्धा चाहिँ बढाएकै छ। अस्वस्थ प्रतिस्पर्धा बढाएको छ। अस्वस्थ प्रतिस्पर्धा हुने बित्तिकै त्यहाँ गुणस्तरभन्दा पनि अन्य विषयलाई चाहिँ बढी केन्द्रित चाहिँ हुन्छ। तर शैक्षिक गुणस्तर नभएर अरू विषय चाहिँ नि त्यहाँ प्रोपोगन्डाका कुरा, हाइफाईका कुराहरू चाहिँ बढी मात्रामा चाहिँ जाने भएको हुनाले त्यो आखिर त मार पर्ने त विद्यार्थी र अभिभावकमै त्यो कुराहरू पर्छ। त्यसै कारणले अहिले निर्देशिकामा अथवा चाहिँ उच्च माध्यमिक शिक्षा परिषदको चाहिँ जुन समिति थियो अध्ययन गर्न बनेको समिति, दुइटैले चाहिँ के एउटा सिफारिस गरेको छ भने अब विद्यालयहरूले चाहिँ विज्ञापन गर्दा 5 लाख रुपियाँभन्दा बढी चाहिँ विज्ञापन गर्न नपाउने, एक शैक्षिक सत्रमा 5 लाख रुपियाँभन्दा बढीमा नपाउने भन्ने किसिमका कुराहरू लिएर आएको छ। त्यो एकातिर चाहिँ कमसेकम पनि एउटा विज्ञापन एउटा हुन्छ, सूचना अर्को हुन्छ। त्यो विद्यालयको कुन बेला चाहिँ फर्म बाँड्ने हो, कुन बेला इन्ट्रान्स एक्जाम लिने हो, कुन बेला जहाँ त्यो चाहिँ नि भर्ना गर्ने हो र कुन बेला कक्षा सञ्चालन गर्ने हो, समय तालिका बताउने चाहिँ सूचना भयो, सूचना सामान्य भयो। तर अब हामी चाहिँ बिल्डिङ, भवन, विद्यार्थी प्रयोग गरेर चाहिँ ठुला ठुला होर्डिङहरू, बोर्डहरू प्रयोग गर्दाखेरि त्यसमा विद्यार्थीहरूमा पनि विकृति चाहिँ आउँछ र चाहिँ समाजमा नै अब चाहिँ त्यसले असुचिलो पक्ष ल्याउँछ भन्ने हिसाबले यसलाई चाहिँ सरकारले कमसेकम पनि व्यवस्थित गर्न चाहिँ खोजिराखेको परिस्थिति छ। यसलाई हामी सकारात्मक पक्षमै लिनुपर्छ यो विषयलाई। ल अब अर्को यहाँले चाहिँ जुन युनिफर्मको कुरा उठाउनु भएको छ नि, अब युनिफर्ममा चाहिँ हामी स्पष्ट छौँ।
जस्तो अब
हामीले विगत सालदेखि नै, अब म प्याप्सनको अध्यक्ष भएँ, म हिसान भन्ने हाम्रो उच्च माध्यमिक विद्यालय सङ्घको छ, त्यसको पनि म वरिष्ठ उपाध्यक्ष हो। त्यो हिसानले चाहिँ विशेष गरेर +2मा चाहिँ बढी उच्छृङ्खलता भयो भन्ने हिसाबले गत शैक्षिक सत्रदेखि नै हामीले चाहिँ 3M चाहिँ प्रतिबन्ध गर्ने भनेर चाहिँ हामीले सूचना निकाल्यौँ। हामीले चाहिँ आचार संहिता बनायौँ, हाम्रो सदस्य विद्यालयहरूलाई पनि जानकारी गरायौँ। त्यो 3Mमा चाहिँ मोटरसाइकल, बढी एक्सिडेन्ट विद्यार्थीहरू मोटरसाइकलमा परे, अर्को चाहिँ मोबाइल लिएर चाहिँ बढी चाहिँ नि त्यसमा विद्यार्थीहरूले चाहिँ नि मिसयुज गर्यो र त्यो मिनी स्कर्ट, त्यो छोटो स्कर्ट चाहिँ लगाउन नहुने भन्ने किसिमको चाहिँ जुन तिनवटा विषय त हामीले विगत वर्षदेखि नै उठाइराखेको कुरा, त्यसैलाई अहिले निर्देशिकामा पनि समातेको छ। चुज प्यान्ट लाउनु नहुने अथवा चाहिँ प्यान्टको मोहता कमसेकम पनि 16 इन्चीसम्म चाहिँ हुनुपर्ने अथवा चाहिँ स्कर्ट लगाउँछ छात्राहरूले भने पनि घुँडाभन्दा तल 2 इन्च चाहिँ छोपेको हुनुपर्ने भन्ने किसिमका कुराहरू चाहिँ ल्याएको छ।
16।
यो विषयले चाहिँ एउटा चाहिँ उच्छृङ्खलपनालाई चाहिँ रोकेर स्वस्थ वातावरण कायम गर्न चाहिँ सहयोग पुर्याउँछ भन्ने हामीले मानेका छौँ र यसलाई चाहिँ वास्तवमा सकारात्मक रूपमै हामीले मानेका छौँ। र गत साल हामीले चाहिँ कार्यक्रम सुरु गरिसकेपछि यो विषयमा धेरै चाहिने व्यवस्थित भइसकेको चाहिँ हामीलाई लागेको छ। त्यसै कारण यो राम्रो पक्ष हो जस्तो मैले मान्छु।
भनेपछि जस यी नियमहरू पूर्ण रूपमा कार्यान्वयन गर्ने हो भने चाहिँ शिक्षाको गुणस्तरमा केही भयो भने राम्रो सुधार होला हामी आशा गर्न सक्छौँ।
होइन, शिक्षा गुणस्तर होइन, यहाँले यसरी बुझिदिनु भयो। अब हामी 21st सेन्चुरीमा प्रवेश गरिसकेका छौँ, 21औँ शताब्दीमा।
हजुर।
21औँ शताब्दीमा पुगिसकेपछि अब हामीले विद्यार्थी तयार पारेर नेपालको लागि मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा बिक्न सक्ने विद्यार्थी चाहिँ नि उत्पादन गर्नुपर्छ। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी, त्यहाँ खरो उत्रिन सक्ने विद्यार्थी उत्पादन गर्नुपर्छ। त्यस्तो विद्यार्थी उत्पादन गर्नलाई हामीले अहिले विद्यालयदेखि नै गुणस्तरमा चाहिँ सुधार गर्न सकेनौँ र टेक्नोलोजीमा प्रवेश गर्न सकेनौँ भने टेक्नोलोजी अहिले त 21औँ शताब्दी टेक्नोलोजीको जमाना हो। अब मैले चाहिँ भर्खर एउटा पढ्दै थिएँ, एउटा किताब लेख्दैछु मैले, त्यसमा अब 21st सेन्चुरीको चाहिँ त्यो बालक I kid अरे, त्यसको नाम I kids, iPad भने जस्तै I kids, सबै कम्प्युटरले गरेको थियो, बच्चाले गर्ने कुरो, त्यस्तो किसिमको चाहिँ अवधारणा आइसकेको छ अगाडि। त्यस्तो अगाडि आइसकेको हुनाले अब हामी टेक्नोलोजीमा पनि अगाडि जानुपर्छ र त्यो टेक्नोलोजीमा अगाडि जान साथसाथै हामीले गुणस्तरमा पनि सुधार गर्नुपर्छ।
राइट।
सुधार गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ। हामी पछाडि पर्छौँ भनेको नेपालको शैक्षिक स्तर पछाडि पर्छ, पर्ने बित्तिकै गुणस्तर कम हुने बित्तिकै नेपाल विकासको क्रममा पनि पछाडि पर्छ। त्यस कारण यी कुराहरू चाहिँ सोचेर हामी विद्यालय सञ्चालकहरू सबै क्षेत्रका विद्यालय स्तरदेखि विश्वविद्यालयसम्मका चाहिँ सञ्चालन गर्ने साथीहरूले केही परिवर्तन, रूपान्तरण, चेन्ज ल्याउन आवश्यकता छ र गुणस्तर चाहिँ अभिवृद्धि गर्न अत्यन्त आवश्यकता छ, त्यो गर्न जरुरी छ।
सो यो पाठ्यक्रमको कुराहरू पनि अलिकति थोरै राखौँ हामी। जुन एउटा भनौँ न एउटा बच्चाले जुन हामी करिब करिब 8 देखि 9वटा सब्जेक्टहरू एउटा स्कुल लेभलमा त्यति पढ्नुपर्छ र नेपालको सन्दर्भमा अलिकति शिक्षाको चाहिँ प्र्याक्टिकल पार्ट चाहिँ एकदम कम स्कुल लेभलदेखि नै, तर उसलाई चाहिँ अनावश्यक रूपमा थ्योरी पार्ट मात्र दियो, जसले गर्दाखेरि एउटा विद्यार्थी जब कलेज लेभल पुगेर समाप्त हुन्छ त्यसपछि गएर ऊ फिल्डमा जान सक्षम छैन नेपाली विद्यार्थीहरू विशेष गरी। यो कुरा चाहिँ धेरै पहिलादेखि उठिरहेको, तर अहिलेसम्म पनि यही नै जारी छ। हामीले पनि त्यही पढ्यौँ, अहिले नयाँ जेनेरेसनले पनि त्यही पढिरहेछ र यसको कहिले अवस्थामा एकाडेमिक सर्टिफिकेट मात्र लिने हो कि भन्ने एउटा फिलिङ चाहिँ युथहरूमा छ। यसमा चाहिँ तपाईँको विचार के छ?
वास्तवमा चाहिँ सही कुरा यहाँले उठाउनुभयो कि अहिले हामी किसिमको हाम्रो जुन किसिमको शिक्षा छ, शिक्षाको राष्ट्रिय नीति छ, राष्ट्रिय पोलिसी छ, पुरानो छ र त्यो चाहिँ नि यो त बाटो बिराएको चाहिँ त्यो चाहिँ के भन्छ बटुवा जस्तो छ क्या, त्यसको लक्ष्य कहाँ पुग्ने हो र के किसिमको चाहिँ शिक्षा दिने हो भन्ने किसिमको चाहिँ शिक्षा नीति छ। अहिले हाम्रो शिक्षा नीतिमा आमूल परिवर्तन हुनुपर्छ र शिक्षा नीति चाहिँ रोजगारमूलक हुनुपर्छ, व्यावसायिक हुनुपर्छ, प्राविधिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, सिपमूलक हुनुपर्छ। त्यसमा नो डाउट त्यो गर्नै पर्छ। त्यो परिवर्तन, आमूल परिवर्तन भनेको हामी त्यही शब्दहरूलाई जोडेर भन्छौँ, त्यो आवश्यकता नै छ। तर अहिले हाम्रो शिक्षा चाहिँ को भने सैद्धान्तिक मात्रै भयो र चाहिँ हाम्रो चाहिने विश्वविद्यालयले उत्पादन गरेका चाहिँ ग्रेजुएटहरू के भयो भने प्रमाणपत्र भएको, ज्ञान र सिप नभएको, नलेज पनि छैन, स्किल पनि छैन, तर प्रमाणपत्र छ। त्यसै कारणले उनीहरू चाहिँ कुनै पनि फिल्डमा गएर कम्पिट गर्न सक्दैन, अरू चाहिँ बेरोजगारी बन्छन् र शिक्षित बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो चाहिँ बनिराखेको परिस्थिति छ अहिले। त्यसै कारणले गर्दाखेरि अब हाम्रो शिक्षा चाहिँ यो चाहिँ प्रयोगात्मक, व्यावहारिक र चाहिँ नि क्रिएटिभिटी, रचनात्मक किसिमको चाहिँ शिक्षा ल्याउनको चाहिँ आवश्यकता छ। हामीले सोचेको थियौँ संविधान समयमा आउला, संविधान अन्तर्गत चाहिँ शिक्षाको राष्ट्रिय नीति बन्ला, शिक्षाको राष्ट्रिय नीति हुने बित्तिकै यो पुराना चाहिँ शिक्षाका नीतिहरू छन् सब खारेज भएर नयाँ नीति बन्छ, नयाँ नीति अनुसार चाहिँ नयाँ फ्रेममा जान्छ र मुलुकले चाहिँ एउटा निकास पाउँछ शिक्षाको क्षेत्रमा भन्ने किसिमको आश थियो। अझै पनि हामी आशावादी छौँ, let's hope.
प्रतीक्षा गरिरहेका छौँ।
अब हामी कुरा चाहिँ शिक्षा नीति कम्प्लिट चेन्ज गर्न आवश्यकता छ। तर यहाँले देख्नु भएको छ अहिले चाहिँ जुन सेमेस्टर सिस्टममा चाहिँ क्लासहरू चल्छन्, जस्तो चाहिँ नि बिबिए भयो, एमबिए भयो, यी जुन चलिराखेको छ ती चाहिँ नि अहिले चाहिँ प्र्याक्टिकल बेस्ड कोर्सेसहरू हो।
हजुर।
त्यहाँ पढ्ने विद्यार्थी, एउटा बिबिए पढ्ने विद्यार्थीले, अब म कहाँ पनि बिबिए छ, म कहाँ मेरो विद्यार्थी त्यहाँबाट निस्किने बित्तिकै उसले चाहिँ सबै सभा सेमिनार गर्ने, रिपोर्ट राइटिङ वर्कसप गर्ने, प्रोजेक्ट रिपोर्ट बनाउने सबै कुरा उसले जानेर निस्कन्छ। र गएका विद्यार्थीहरूले पुरानो जहाँ उनीहरूले प्लेसमेन्ट पाएका छन् त्यहाँ जुनियर अफिसरै भए पनि सिनियर अफिसरलाई पनि गाइड गर्न सक्ने परिस्थिति उनीहरूको छ। यो प्र्याक्टिकल नलेज ओरिएन्टेड कोर्सेसहरू छ, प्र्याक्टिकल बेस्ड। त्यसै कारणले गर्दा यस्तो किसिमको कोर्सको चाहिँ हाम्रो आवश्यकता छ र कोर्समा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ र चाहिँ मेहनत गरेर पढ्यो भने मात्रै ज्ञान र सिप आउँछ र चाहिँ 11 महिना चाहिँ आराम गरेर 1 महिना चाहिँ किताब घोकेर गएर जाँच दिएको प्रमाणपत्रले केही पनि दिँदैन भन्ने कुरा हाम्रो चाहिँ आम विद्यार्थीलाई चाहिँ बुझाउन आवश्यक छ जस्तो मलाई लाग्छ।
सो जुन अब यहाँले बिबिए यो एमबिए यताउति कुरा गर्नुभयो, नेपालमा जुन अब हामीले यदि अनुभव हाम्रो आफ्नै अनुभव हेर्ने हो भने पनि सर्वसाधारण जो नेपाली अब एउटा भनौँ न एउटा मध्यम खालकै परिवारले पनि अलिकति अफोर्ड गर्न नसक्ने फिजहरू यो हायर स्टडिजमा चाहिँ बढी हामी देख्छौँ, जुन कि अब यदि अन्तर्राष्ट्रिय स्तरको यदि शिक्षा नीतिलाई हेर्ने हो भने शिक्षा सरकारबाटै निःशुल्क भन्ने अवधारणा पनि धेरै ठाउँमा छ होइन।
हजुर, हो, हजुर,
यो अवस्थामा नेपालमा यो भनौँ न निम्न वर्गका व्यक्तिहरूको पहुँच नपुग्नु शिक्षा क्षेत्रमा, जबकि उसँग एउटा क्षमता हुँदा हुँदै पनि त्यो पहुँच नपुग्दाखेरि कतिपय यो शिक्षाबाट नै वञ्चित पनि भइरहेको हामीले देखिरहेका छौँ।
हो, सही कुरा,
अब यसको लागि कस्तो नीति आउनुपर्छ सरकारी तौरबाट अनि निजी विद्यालय क्षेत्रबाटै पनि होइन, त्यस्ता विद्यार्थीहरू जो सक्षम भएर पनि अगाडि जान सकिरहेका छैनन् उनीहरूको लागि के सोच्नु पर्ला?
एकदम सही कुरा यहाँले उठाउनुभयो। वास्तवमा चाहिँ हाम्रो शिक्षा नीतिले चाहिने सबै विद्यार्थीहरूलाई चाहिँ विद्यालयको ढोकासम्म पुर्याउन सकेका छैन। शिक्षा चाहिँ राज्यको दायित्वभित्रै हो। राज्यले शिक्षालाई जिम्मेवारी लिनै पर्छ। त्यहाँको नागरिक भएर जन्मेपछि त्यो बालकले शिक्षा पाउने अधिकार, बाँच्ने अधिकार, उसको अधिकार नागरिक नै हो। शिक्षा मौलिक हकमै राखिएको कुरा यहाँलाई थाहा छँदैछ। तथापि पनि हिजोको शिक्षा नीति, कमजोर शिक्षा नीतिको कारणले गर्दा यसलाई चाहिँ कार्यान्वयन हुन सकेका छैन।
हजुर।
त्यसै भएर हामीले चाहिँ के विषय उठाइराखेका छौँ भने अहिले पनि कमसेकम चाहिँ नि गभर्मेन्टको डाटा अनुसार त 6% छ, तर हामीहरूको डाटा अनुसार चाहिँ नि 12-13% चाहिँ विद्यार्थीहरू चाहिँ नि विद्यालयको ढोका पनि पुगेको छैन, कस्तो हुन्छ भन्ने पनि थाहा छैन उनीहरूलाई।
छैनन्।
ती विद्यार्थीहरू चाहिँ विद्यालय ढोकासम्म पुर्याउनु पर्ने सरकारको दायित्व हो। त्यसलाई चाहिँ पब्लिक सेक्टरबाट चाहिँ कोही प्राइभेट सेक्टरबाट चाहिँ के सपोर्ट सरकारले लिन सक्छ, सरकारले योजना बनाउने कुरा किसिमको कुरा हो। त्यही भएर हामीले एउटा के चाहिँ प्रस्ताव सरकारलाई गरेका छौँ भने प्रत्येक निर्वाचन क्षेत्रमा एउटा चाहिँ छात्रावास सहितको निःशुल्क शिक्षा दिने माध्यमिक विद्यालय हुनुपर्छ। त्यो विद्यालयमा चाहिँ त्यस क्षेत्रका चाहिँ विद्यालय जान नपाएका विद्यार्थीहरूलाई छात्रावासमा राखेर पठन पाठन गर्ने व्यवस्था गर्नुपर्छ। त्यस्तै प्रत्येक जिल्लामा +2 हुनुपर्छ, साइन्सको चाहिँ यो +2 समेत राखेर चाहिँ एउटा चाहिँ सरकारी तौरबाट छात्रावास सहित निःशुल्क पढ्न पाउने, प्लस टू पास, त्यो एसएलसी पास गरेर आउने विद्यार्थीले जिल्लामा गएर प्लस टू पढ्छ। त्यो प्रत्येक चाहिने क्षेत्रीय स्तरमा चाहिँ विश्व महाविद्यालयहरू हुन्छ नि, कलेजहरू सरकारले नै लगानी गरेर छात्रावाससहित निःशुल्क पढ्ने चाहिँ महाविद्यालयहरू चाहिँ स्थापना गर्नुपर्छ। र त्यो क्षेत्र जुन गाउँबाट आएको विद्यार्थी स्कुल पार गर्छ, प्लस टू पास गर्छ, महाविद्यालय पढ्न त्यो क्षेत्रमा आउँछ र राष्ट्रिय स्तरमा चाहिँ निःशुल्क रूपमा चाहिँ अध्ययन अध्यापन गराउने बिना शुल्क छात्रावास सहितको ती विद्यार्थीहरूलाई एक्सेस दिने एउटा विश्वविद्यालयको चाहिँ स्थापना हुनुपर्छ। त्यसो भयो भने हाम्रो त्यो चाहिँ जुन विद्यालय ढोकासम्म पनि देख्न नपाएका विद्यार्थीहरूले पढ्न अवसर पाउँछन् र तिनीहरूले राष्ट्रिय स्तरसम्म पनि आएर राष्ट्रको लागि पनि केही गर्न सक्छन्, आफ्नो गाउँठाउँको लागि पनि केही गर्न सक्छन् भन्ने किसिमका चाहिँ हामीले यो विषयमा अवधारणा हामीले अगाडि बढाएको छौँ। र यही प्रसङ्गमा चाहिँ अब प्याप्सनले आफ्नो पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ योजना बृहत रूपमा चाहिँ अगाडि बढाइराखेको छ। सरकारलाई पटक पटक हामीले भनिराखेका छौँ कि पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत यो चाहिँ प्याप्सनले सामुदायिक विद्यालय, सरकारी विद्यालयहरू जुन दुर्गम क्षेत्रमा दूरदराजमा छन् त्यसमा के सहयोग पुर्याउनुपर्छ, कार्यक्रम दिनुहोस् हामीलाई, हामी त्यो कार्यक्रम लिएर चाहिँ सपोर्ट गर्न चाहन्छौँ। हामीले म्यानेजमेन्टमा सपोर्ट गर्न सक्छौँ, भौतिक पूर्वाधार बनाउने कुरामा सपोर्ट गर्न सक्छौँ, विद्यालयमा चाहिँ विद्यार्थीहरूको पठन पाठन गर्ने कुरामा सहयोग गर्न सक्छौँ, टिचर्सलाई ट्रेनिङ दिन सक्छौँ, लाइब्रेरी बनाउन सक्छौँ, टोयलेट्सहरू बनाउन सक्छौँ, धेरै कुराहरू छ मिलेर गर्न सक्ने कुराहरू। सरकारले चाह्यो भने यहाँलाई म एउटा उदाहरण दिन्छु। बेलायतमा एक वर्षमा 100वटा सरकारी स्कुल बनाउनु पर्ने आवश्यकता भयो। सरकारसँग बजेट भएन, स्कटल्यान्डको कुरा यो एक भएन, सरकारसँग बजेट नभएपछि उसले आह्वान गर्यो यो उद्योग धन्दाहरूलाई, कसले बनाउँछु भन्दा 500वटा एप्लिकेसन पऱ्यो, 100वटा बनाउनु त 500वटा स्कुल बनाउँछु भनेर चाहिँ पब्लिकको त्यो इन्टरप्राइजेसहरू आयो। त्यसै कारणले गर्दा सरकारले लिन जान्नुपर्छ क्या पब्लिक इन्टरप्राइजेससँग पनि कसरी चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत अगाडि जाने भन्ने किसिमका कुराहरू सरकारले गर्यो भने यी चाहिँ जुन स्तरविहीन नभएका, अब हिजै हामी पनि एउटा कार्यक्रममा गयौँ मसिने गाउँमा, त्यहाँ छानामा पानी परेपछि पानी चुहिरहेको छ, विद्यार्थीहरू पढ्नलाई कठिन छ, लाउने कपडाहरू छैन, त्यस्तो परिस्थिति त रहँदैन नि। त्यसै कारणले सरकारले पब्लिक प्राइभेट पार्टनरसिप अनुसार यो प्राइभेट सेक्टरसँग पनि लिन जान्नुपर्छ र हामी चाहिँ प्राइभेट सेक्टरको शैक्षिक संस्था सञ्चालन गर्नेहरू चाहिँ हामी सरकारलाई यो पूर्ण रूपमा चाहिँ यो सामुदायिक विद्यालय, सरकारी विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने काममा सहयोग पुर्याउन चाहिँ पूर्ण रूपमा चाहिँ हामी तत्पर छौँ। त्यो कुरा हामीले सरकारलाई जानकारी गराइसकेको परिस्थिति छ।
हुन्छ सर, धेरै धन्यवाद यहाँको यो समयको लागि अनि यो जानकारीको लागि।
ल, धेरै धेरै धन्यवाद यहाँलाई पनि, यो हाम्रो टेलिभिजन च्यानल र श्रोता महानुभावहरूलाई पनि नमस्कार छ।
हजुर, आज हामीले कार्यक्रम एडुटकमा कुराकानी गऱ्यौँ। भिएस एजुकेसन फाउन्डेसनका प्रेसिडेन्ट पनि हुनुहुन्छ र साथसाथमा Private and Boarding Schools Organisations Nepal प्याप्सनका अध्यक्ष हुनुहुन्छ डाक्टर बाबुराम पोखरेल। उहाँसँग हामीले विशेष गरी नेपालको अहिलेको शिक्षा नीति र शिक्षा नीति सँगसँगै देशमा जुन विभिन्न निजी संस्थाहरूको निजी शिक्षण संस्थाहरूमा देखेका केही कमजोरी अनि साथमा उनीहरूले पालना गर्नुपर्ने नीति नियमका बारेमा हामीले आज केही कुराकानी गरौँ। कुराकानी कस्तो लाग्यो, यहाँको सल्लाह सुझावको हामी अपेक्षा गर्छौँ। त अर्को एपिसोडमा फेरि पनि अर्का एकजना शिक्षासँग सम्बन्धित एकजना व्यक्तित्वसँगको कुराकानीका साथमा उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रम एडुटकबाट म सुरेश शाहीलाई बिदा दिनुहोस्। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।